र सबैलाई न्यानो अभिवादन। अब मूल कुरो के छ भन्दा यहाँ सबैभन्दा ठुलो समस्या चाहिँ के हो भने मतलब जड कुरो, अब सञ्चालकले कोसिस गरिरहेछ कि सञ्चालकज्यूले एउटा कुरो राख्नु भएको थियो, 3348जना मिनिमम लगानीकर्ताहरू फिर्ता गर्ने, यो सहकारी संस्थाको ऐनलाई टेकेरै अगाडि बढिरहेछ, फिर्ता गर्ने योजना छ। हिजोसम्म सायद 84-85 जनाको फिर्ता गरिसकेको छ। अब अर्को कुरो के हो भन्दा मिलाएरै लैजानुपर्छ। म आफै पीडित छु होइन, हामी सबै पीडित यहाँ आएको छौँ। एउटा कुरो यहाँ तपाईँहरूकोमा आउने जुन मन्त्रालयमा धाउने साथीहरूको चाहिँ इन्टेन्सन के थियो भन्नुहुन्छ भने एउटा संस्था खोलिएको छ अरे के महासङ्घ भन्ने, त्यो महासङ्घले जिम्मा लिन्छ भने सङ्कटग्रस्त हामी घोषणा गर्न तत्पर छौँ, तर हाम्रो जिम्मा लिनु पर्यो। अब यहाँ सञ्चालक समितिहरूले नै हाम्रो जिम्मा लिँदैछ भने सञ्चालन गर्नुपर्छ कि? अब कस्तो छ भने हिजो अस्ति क्याबिनेटबाट एउटा सहकारीको विषयमा एउटा ऐन पास भएको होला, त्यो ऐनमा पनि सायदै धरान र धरानको सहकारी संस्था, बराह सहकारी संस्था मात्रै यस्तो सहकारी संस्था होला कि हामी ए हजुर चलाउँछौँ है, गिडगिडाइराखेको छ, हामी गर्छौँ है, हामी केही न केही गरेर 2-4 वर्ष 5-7 वर्षमा लगानीकर्ताको लगानी फिर्ता गर्छौँ, डुब्न दिँदैनौँ भनेर गिडगिडाइराखेको अवस्थामा थोरै सोच्नुपर्छ कि। र अब एउटा होइन एउटा मिलन बिन्दु खोजेर अगाडि। धन्यवाद।
अब माननीयज्यूबाट निर्देशन होस्, उहाँको सल्लाह मलाई अलिकति मुनासिब लाग्यो।
एक मिनट राखेर अनि कुरा गर्छ है। धेरै कुरा आयो, अब मानिस अहिले निर्देशन दिनु नै हुन्छ होइन। यसमा चाहिँ अब मेयर साहबको।